हेलो सबैलाई welcome, नमस्ते। म चाहिँ नेपाल टुरको कामहरू सकाएर अब चाहिँ फर्किँदैछु। म फेरि पनि काठमाडौँदेखि मुम्बई, मुम्बईदेखि म्यान्चेस्टर फर्किँदैछु। म चाहिँ फेरि इन्डिगो एयरलाइन्सबाट फर्किँदैछु। अनि प्लेनमा चाहिँ आयुष्मान खुराना भेट हुनुभएको थियो र प्लेनमा हुने मान्छेहरू चाहिँ पुरा हुटिङ गरिरहेको थियो है, एकदमै आयुष्मान आयुष्मान भनेर एकदमै एक्साइटेड भएर एकदमै त्यहाँको मान्छेहरू चाहिँ, प्लेनमा भएको मान्छेहरू चाहिँ एकदमै उफ्रिराख्नु भएको थियो। मैले पनि उहाँको चलचित्र ड्रिम गर्ल हेरेको थिएँ। अनि ड्रिम गर्लमा चाहिँ राम्रो अभिनय गर्नुभएको छ, तपाईँहरूलाई पनि थाहा छ होला, हेर्नु भएको छ होला एकदमै होइन। फिमेलको चाहिँ एकदमै राम्रो भोइस निकाल्न एकदमै खप्पिस एक्टर हुनुहुन्छ उहाँ चाहिँ, राम्रो अभिनय गर्नुभएको छ। मैले अरू चलचित्र त हेर्नु पाएको छैन, जे होस् त्यो चलचित्रमा चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो। अनि त्यसको केही समय पछाडि चाहिँ हामी काठमाडौँबाट हाम्रो प्लेन मुम्बईको लागि उड्यो र उडेको 2 घन्टा 45 मिनटमा हामी मुम्बईमा चाहिँ ल्यान्ड गरेका थियौँ। मुम्बईको 9-10 घन्टाको लेओभरमा चाहिँ माल्दिभ्समा काम गर्न जाने दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू भेट हुनुभएको थियो र उहाँहरूसँग दुःख सुखको कुराहरू गरेर समय बिताउने मौका मिलेको थियो मलाई चाहिँ त्यहाँनिर। त्यसपछि चाहिँ अनि केही समयमा फेरि म्यान्चेस्टरको लागि फ्लाइट लियौँ। अनि म्यान्चेस्टरको लागि चाहिँ यो लिएको, मुम्बईदेखि लिएको फ्लाइट चाहिँ 10 घन्टा लगभग 15 मिनटको थियो र त्यो 10 घन्टा 15 मिनट पछाडि चाहिँ हामी म्यान्चेस्टर एयरपोर्ट ओर्ल्यौँ। म्यान्चेस्टर एयरपोर्टमा चाहिँ मलाई ढिलो हुन्छ होला जस्तो लागेको थियो इमिग्रेसन प्रोसेस, तर एकदमै चाँडो भयो है। ब्यागेज आउनुभन्दा पनि बरु चाँडो भयो। त्यहाँनिर चाहिँ ब्यागेजको बरु टाइम लागेको थियो, ब्यागेजको टाइम चाहिँ बरु 20-25 मिनट लागेको थियो, इमिग्रेसनमा चाहिँ बरु छिटो 10 मिनटमै भएको थियो है त। त्यस्तो भएको। त्यसपछि चाहिँ म्यान्चेस्टर एयरपोर्टबाट मैले ग्लासगो सेन्ट्रल आफ्नो घरतर्फको ट्रेन चढेर म घर पुगेँ है त।
बुढी भेट भई लिन आएको रहेछ। एकजना फुल।
ओ, कस्तो भारी रहेछ नि ड्याडी, म त के के रहेछ।
पुगियो आफ्नो ठेगानमा। ल धन्यवाद सबैजनाले भिडियो हेरेर यसरी इन्जोय गर्नुभएको छ। अनि साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अब आजको भिडियोलाई, यात्रालाई हामी यहीँसम्म अन्त गर्छौँ। Thank you for watching. Bye, see you next time.